नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ युट्युब च्यानल टेक्निकल एजुकेसन। आजको यस भिडियोमा म तपाईले चाहिँ मेगाबिट र मेगाबाइटमा के डिफरेन्स छ अनि त्यसपछि चाहिँ हामीले चाहिँ जुन इन्टरनेट हामीले चलाइरहेको हुन्छौँ, हामीले ल्याउँदा चाहिँ 25 एमबिपिएस को इन्टरनेट लिएको हुन्छ, तर हाम्रोमा चाहिँ डाउनलोडहरू गर्दाखेरि किन 2-3 एमबिपिएसमा चाहिँ हाम्रो चाहिँ डाउनलोड हुन्छ त्यसको बारेमा चाहिँ कुरा गर्न गइरहेको छु। र जस्तै हामीले चाहिँ मेमोरी कार्ड किन्दाखेरि जति जिबीको भनेर चाहिँ हामीले मेमोरी कार्ड लिएको हुन्छौँ त्यति जिबीको चाहिँ हाम्रो मेमोरी कार्ड हुँदैन र त्यस्तो चाहिँ किन हुन्छ त्यसको बारेमा पनि कुरा गर्न गइरहेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनु होला। म तपाईहरुको लागि दैनिक रूपमा नयाँ नयाँ टेक्नोलोजीसँग रिलेटेड अनि पढाइसँग सम्बन्धित टिप्स एन्ड ट्रिक्सहरू लिएर आउने गर्छु। ल आउनुहोस् सुरु गरौँ। सुरुमा चाहिँ हामी एमबिपिएस के हो त्यसको बारेमा चाहिँ हेरौँ। एमबिपिएस भनेको चाहिँ मेगाबिट पर सेकेन्ड अथवा मेगाबाइट पर सेकेन्ड भनेर चाहिँ यस्तो युनिटहरू रहेको छ, जुन चाहिँ कम्प्युटरमा चाहिँ जुन डाटा स्टोरेज हुन्छ त्यो चाहिँ हाम्रो चाहिँ 0 र 1 को फर्ममा चाहिँ स्टोर भएर बसेको हुन्छ र जसलाई चाहिँ हामी बिट भनिन्छ। बिट भनेको चाहिँ अब 0 र 1लाई चाहिँ हामी बिट भनिन्छ र यदि एउटा मात्रै छ भने त्यसलाई चाहिँ हामी बिट भनिन्छ र यदि चाहिँ त्यो बिटहरू 8वटा छ भने 8वटा 0 1 0 1 यस्तो यस्तो गरेर हाम्रो चाहिँ 8वटा चाहिँ कम्बिनेसन चाहिँ छ भने त्यसलाई चाहिँ हामी चाहिँ बाइट भनिन्छ, जुन चाहिँ ठुलो बी रहेको छ। र बिट भनेको चाहिँ सानो बी हो, जुन चाहिँ कम्प्युटर डाटा युनिटको चाहिँ एकदम धेरै सानो युनिट रहेको छ र बाइट भनेको चाहिँ 8 बिटको कम्बिनेसनलाई चाहिँ हामी बाइट भनिन्छ। फर इक्जाम्पलको लागि चाहिँ हामीले लम्बाइहरू नाप्नको लागि अब के हामी सेन्टिमिटर प्रयोग गर्छौँ, के हामी मिटर प्रयोग गर्छौँ, के हामी किलोमिटर प्रयोग गर्छौँ। हो यस्तै काम कम्प्युटरको चाहिँ डाटा युनिट मेजर गर्नको लागि चाहिँ हामी चाहिँ यो बिटको चाहिँ प्रयोग गरिन्छ। र जस्तै हामीले चाहिँ इन्टरनेट लिँदाखेरि चाहिँ हाम्रो चाहिँ मेगाबिट पर सेकेन्डमा जुन चाहिँ सानो बीमा चाहिँ हुन्छ, म तपाईँले चाहिँ कम्प्युटर स्क्रिनमा पनि गएर चाहिँ देखाइदिनेछु। र हामीले चाहिँ जुन हाम्रो कम्प्युटरमा फाइलहरू डाउनलोड हुन्छ त्यो चाहिँ ठुलो बीमा हुन्छ, मेगाबाइट पर सेकेन्डमा चाहिँ डाउनलोड हुन्छ। त्यस कारणले गर्दाखेरि यदि हामीले चाहिँ 25 एमबिपिएसको इन्टरनेट लिएको छौँ भने त्यसलाई चाहिँ हामीले चाहिँ 8ले चाहिँ डिभाइड गऱ्यो भने त्यसपछि चाहिँ हाम्रो चाहिँ बाइटमा जान्छ र हाम्रो चाहिँ कम्प्युटरले डाउनलोड गर्दाखेरि 8मा चाहिँ डिभाइड गरेर चाहिँ डाउनलोड गर्ने हुन्छ। हाम्रो चाहिँ कम्प्युटरमा स्पिड चाहिँ त्यही नै आएको हुन्छ, जस्ट यो हाम्रो जुन युनिट हुन्छ यो चाहिँ हाम्रो डिफ्रेन्ट हुन्छ। हामीले चाहिँ इन्टरनेट कम्पनीबाट किन्दाखेरि चाहिँ एमबिपिएस मेगाबिट पर सेकेन्डमा चाहिँ किन्छौँ र हाम्रो चाहिँ कम्प्युटरमा डाउनलोड हुँदाखेरि मेगाबाइट पर सेकेन्डमा चाहिँ डाउनलोड हुन्छ र त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ डिफ्रेन्स देखिन्छ, जुन चाहिँ हामीले किनेको हुन्छौँ र जुन चाहिँ हामीले चाहिँ एक्चुअलमा चाहिँ देखिन्छ त्यो चाहिँ डिफ्रेन्ट हुन्छ। इन्टरनेट स्पिड चाहिँ त्यही नै आएको हुन्छ, जस्ट मेजरमेन्टको चाहिँ डिफ्रेन्ट हुन्छ। फर इक्जाम्पलको लागि हामीले चाहिँ 100 सेन्टिमिटर भन्नु र 1 मिटर भन्नु एउटै हो र त्यस्तै अब हामीले चाहिँ इन्टरनेट किन्दाखेरि 100 सेन्टिमिटरको हिसाबले किन्यो भने हामीले चाहिँ इन्टरनेट चाहिँ हाम्रो कम्प्युटरमा चाहिँ डाउनलोड हुँदाखेरि मिटरको हिसाबले चाहिँ डाउनलोड हुन्छ, किनकि कम्प्युटरमा चाहिँ अब त्यो सानो युनिटले चाहिँ डाउनलोड गर्दाखेरि धेरै नम्बरहरू चाहिँ राख्नुपर्ने हुन्छ र ठुलो युनिटमा नम्बर राख्यो भने थोरै नम्बरले चाहिँ कभर गर्न सक्छ। र त्यस्तै हामीले चाहिँ लम्बाइको इक्जाम्पल लिएर हेर्दा पनि यदि हामीले चाहिँ ठुलो लम्बाइ चाहिँ नाप्नुपर्ने छ भने के त हामी मिटरमा नाप्छौँ, के त हामी किलोमिटरमा नाप्छौँ। यदि हामीले चाहिँ सानोमा चाहिँ नाप्नु छ भने त्यसलाई चाहिँ हामी सेन्टिमिटरमा नाप्छौँ र 100 सेन्टिमिटर र 1 मिटर भन्नु चाहिँ एउटै कुरा हो। त्यस्तै भइरहेको हुन्छ हामीले चाहिँ इन्टरनेट ल्याउँदा पनि जुन चाहिँ हामीले चाहिँ कम्पनीले चाहिँ इन्टरनेट दिन्छ त्यो चाहिँ मेगाबिट पर सेकेन्डमा हुन्छ, सानो युनिटमा हुन्छ र जुन चाहिँ हाम्रो कम्प्युटरले चाहिँ डाउनलोड गर्छ त्यो चाहिँ मेगाबाइट पर सेकेन्डमा हुन्छ, जुन चाहिँ ठुलो युनिटमा चाहिँ हुन्छ। मेगाबिटभन्दा मेगाबाइट चाहिँ 8 टाइम्सले चाहिँ ठुलो हुन्छ र त्यस्तै मेगाबिटले चाहिँ हामीले 8ले डिभाइड गऱ्यो भने मेगाबाइटमा चाहिँ आउँछ। र तपाईँले चाहिँ म कम्प्युटर स्क्रिनमा पनि एकचोटि चाहिँ देखाइदिन गइरहेको छु, तपाईँ चाहिँ त्यसबाट हेरेर पनि तपाईँ झन् मोर क्लियर हुन सक्छ। कम्प्युटरमा चाहिँ म तपाईँले चाहिँ मेरो इन्टरनेटको स्पिड कति छ त्यो चाहिँ चेक गरेर देखाइदिन गइरहेको छु। यहाँ तपाईँले चाहिँ देख्न सक्नुहुन्छ, मैले चाहिँ यहाँ speedtest.net भन्ने साइटबाट चाहिँ अहिले इन्टरनेट चाहिँ स्पिड चाहिँ चेक गर्दैछु र तपाईँले चाहिँ म यहाँ चाहिँ लाइभ देखाइदिन्छु। मैले चाहिँ जस्ट गोमा क्लिक गरेँ भने मेरो चाहिँ यसले इन्टरनेट स्पिड देखाउँछ। यहाँ मेरो चाहिँ डाउनलोड अपलोड स्पिड चाहिँ कति छ यहाँ चेक गर्नुहोस्। र यहाँ तपाईँले चाहिँ डाउनलोड स्पिड भनेर चाहिँ यहाँ डाउनलोड स्पिडको तपाईँले पछाडिपट्टि हेर्नुभयो भने एमबिपिएस भनेर चाहिँ छ, जुन चाहिँ सानो बीमा चाहिँ रहेको छ। र अपलोड पनि हेर्ने भने तपाईँको चाहिँ सानो बीमा रहेको छ, अपलोड स्पिड पनि एमबिपिएस सानोमा चाहिँ रहेको छ। र मेरो चाहिँ डाउनलोड स्पिड चाहिँ टोटल 25 एमबिपिएसमा चाहिँ आएको छ, जुन चाहिँ सानो बीमा चाहिँ रहेको छ। र त्यस्तै अपलोड स्पिडको पनि कुरा गर्दाखेरि मेरो चाहिँ 25 एमबिपिएस नै आइरहेको छ, तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। पिङ भनेको चाहिँ डिभाइसदेखि सर्भरसम्म चाहिँ कति टाइममा चाहिँ कनेक्सन आइरहेछ भनेर चाहिँ देखाएको हो। र यहाँ चाहिँ मेरो 2 मिली सेकेन्ड चाहिँ पिङ रहेको छ। यो लोकल सर्भरमा चाहिँ बिलो 10 मिली सेकेन्ड नै हुन्छ। र त्यस्तै डाउनलोड स्पिडको कुरा गर्दाखेरि मेरो चाहिँ 25 एमबिपिएस चाहिँ डाउनलोड स्पिड रहेको छ। र त्यस्तै यहाँ चाहिँ तपाईँले सानो बी देख्नु भएको छ र मेरो अपलोड पनि मेरो चाहिँ 25 एमबिपिएसमा चाहिँ रहेको छ, जुन चाहिँ सानो बीमै रहेको छ। र मेरो इन्टरनेटको चाहिँ स्पिड पनि 25 एमबिपिएस नै हो, डाउनलोड अपलोड दुवै। र मेरो चाहिँ इन्टरनेट स्पिड चेकमा चाहिँ करेक्ट नै आइरहेको छ। र यदि मैले चाहिँ कुनै भिडियो डाउनलोड गरेँ भने म तपाईँले चाहिँ कुनै एउटा भिडियो चाहिँ डाउनलोड गरेर देखाइदिन्छु। यदि मैले चाहिँ त्यसमा भिडियो डाउनलोड गरेँ भने मेरो चाहिँ अब स्पिड चाहिँ कतिमा हुन्छ म यहाँ देखाइदिनु गइरहेको छु। मैले सिम्पली यो भिडियोलाई चाहिँ क्लिक गरेँ र यसलाई चाहिँ क्लिक गरेर मैले चाहिँ डाउनलोडमा क्लिक गरेँ भने मेरो चाहिँ यहाँ डाउनलोड सुरु भएको छ। र यहाँ तपाईँले चाहिँ देख्न सक्नुहुन्छ मेरो चाहिँ डाउनलोड चाहिँ सुरु भइसकेको छ। र यहाँ तपाईँले चाहिँ टाइमिङ देख्न सक्नुहुन्छ 3.1, यो जस्ट नर्मल 3 एमबिपिएसको चाहिँ आसपासमा चाहिँ मेरो डाउनलोड भइरहेको छ, जुन चाहिँ एमबी बी चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ ठुलोमा चाहिँ रहेको छ। र यो डाउनलोड स्पिड मेरो चाहिँ जति अघि नै देखाएको थियो त्यतिमै मेरो चाहिँ डाउनलोड स्पिड चाहिँ भइरहेछ। अघि नै चाहिँ सानो बीमा थियो, यो चाहिँ ठुलो बीमा चाहिँ रहेको छ। र यो तपाईँको चाहिँ यस्तो भएर चाहिँ तपाईँकोमा चाहिँ यो डिफ्रेन्स चाहिँ हुने गर्छ। र तपाईँले चाहिँ कम्प्युटरमा देखिसक्नुभयो मेरो चाहिँ 25 एमबिपिएसको इन्टरनेट रहेको थियो र मेरो चाहिँ डाउनलोड स्पिडमा गएर हेर्दाखेरि मेरो चाहिँ 3 एमबिपिएसको आसपासमा चाहिँ डाउनलोड भइरहेको थियो। मेरो जुन चाहिँ स्पिड देखाइरहेको थियो त्यो चाहिँ मेरो सानो बीमा थियो र जुन चाहिँ मेरो डाउनलोड भइरहेको थियो त्यो चाहिँ ठुलो बीमा रहेको थियो। र यो चाहिँ जस्ट युनिटहरू मात्र रहेको छ। हामीले चाहिँ इन्टरनेट किन्दाखेरि सानो बीमा चाहिँ किनिन्छ, हाम्रो चाहिँ कम्प्युटरमा फाइलहरू डाउनलोड हुँदाखेरि चाहिँ ठुलो युनिटमा चाहिँ डाउनलोड हुन्छ। यो चाहिँ तपाईँले चाहिँ डिफ्रेन्स भयो। र त्यस्तै हामीले चाहिँ मेमोरी कार्ड किन्दाखेरि 8 जिबीको मेमोरी भनेर चाहिँ हामी किन्छौँ र त्यसमा चाहिँ एक्चुअल 8 जिबी चाहिँ स्टोरेज चाहिँ हुँदैन, किनकि यो कम्प्युटरको डाटा युनिटमा चाहिँ 1024 केबिपिएसमा चाहिँ 1 एमबी हुन्छ। त्यस कारणले गर्दाखेरि यो जुन लास्टमा चाहिँ 24 हुन्छ एक्स्ट्रा, यो चाहिँ इन्क्लुड गर्न सकिन्न म्यानुफ्याक्चरिङ गर्दाखेरि र यो सानसानो युनिटहरूलाई चाहिँ छुट्याएको हुन्छ। र जस्ट हामीले चाहिँ लिँदाखेरि जस्ट 1000 लिन्छ अनि त्यसपछि 1000 1000 गराएर एउटा चाहिँ स्लट बनाइन्छ र जसलाई चाहिँ क्यालकुलेट गर्न सजिलो हुन्छ र म्यानुफ्याक्चरिङ गर्न सजिलो हुनुभएको कारणले गर्दाखेरि हाम्रो मेमोरीमा चाहिँ एक्चुअलमा हामीले जति चाहिँ किनेको हुन्छौँ त्यति चाहिँ स्टोरेज चाहिँ हुँदैन। यदि हामीले चाहिँ 8 जिबीको मेमोरी कार्ड किनेको छौँ भने त्यसमा चाहिँ 8 जिबीभन्दा थोरै नै स्टोरेज हुन्छ। आशा गर्छु तपाईँलाई यो भिडियो एकदमै धेरै राम्रो लागेको छ। यदि तपाईँको कुनै सुझाव सल्लाहहरू छन् भने कमेन्ट्स बक्समा चाहिँ लेख्न नबिर्सनु होला र यदि तपाईँलाई यो भिडियो राम्रो लागेको छ भने कृपया लाइक गरिदिनु होला र यस च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनु होला। म तपाईँहरूको लागि दैनिक रूपमा नयाँ नयाँ टेक्नोलोजीसँग रिलेटेड अनि पढाइसँग सम्बन्धित टिप्स एन्ड ट्रिक्सहरू लिएर आउने गर्छु। फेरि अर्को भिडियोमा नयाँ टपिकको साथ भेटौँला। धन्यवाद।